नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संसदीय छानबिन समितिले देशभरका सहकारीमा भएको अनियमितताबारे अनुसन्धान गरिरहेको छ। समितिमा विभिन्न व्यक्तिलाई बोलाएर बयान लिने क्रम पनि जारी रहेको छ। सहकारी ठगी आरोपमा कारागार चलान भएकाहरूलाई समेत समितिमा बोलाएर बयान लिइँदैछ। पछिल्लो समय ठूलो सहकारी घोटालाको नाइके भनिएको गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीबी राई यतिबेला फरार रहेका छन्। मलेसियामा रहेको भनिएका राईलाई नेपाल प्रहरीले पक्राउ गर्न सकेको छैन। उनकै पार्टनर भनिएका पूर्व गृहमन्त्री रवि लामिछानेलाई यो मुद्दा टाउको दुखाइको विषय बन्दै गएको छ। लामिछाने मात्रै होइन, उनकै पार्टीका सहमहामन्त्री विपिन आचार्यको खातामा समेत 12 करोडको ट्रान्जेक्सन देखिएको समिति सदस्य एवं सांसद लेखनाथ दाहाल राजनको भनाइरहेको छ। विभिन्न विज्ञहरूको टोलीले सूक्ष्म अनुसन्धान गरिरहे पनि आरोप स्वीकार गर्न तयार नरहेको उहाँको भनाइ छ।
आरोप लागेकाको चाहिँ बयानलाई हामीले आधार बनाएको छैन। आरोपितहरूका प्रमाणहरू खोज्ने हो हामीले, उहाँहरूको आर्थिक गतिविधिहरू खोज्ने हो। हामी आफैले सिए चाहिँ चार्टर एकाउन्टेन्ट हायर गरेका छ, कानुन व्यवसाय हायर गरिरहेको छ। उहाँहरूले सबै उहाँहरूका चाहिँ सफ्टवेयरहरू ल्याएर अहिले अध्ययन गरिराख्नु भएको छ। को पात्र, आरोपित पात्रहरू हो साँच्चीकै चाहिँ कमजोरी गरेका छन् छैन भनेको त प्रमाण खोज्नु पर्यो हो। उहाँहरूको आर्थिक सहभागिता कस्तो छ? अब मैले त्यहाँ एउटा उदाहरण दिउँ, विपिन आचार्य भन्ने एकजना आउनुभयो, 12 करोड उहाँको खातामा गएको छ, मैले थाहा पाइनँ कहाँबाट आयो भन्नु। 12 रुपियाँ आएको थाहा हुन्छ घन्टी बज्छ, 12 करोड भन्नु न।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा कुर्लने नेताले 106 दिन बित्दा समेत प्रमाण दिन नसकेको टिप्पणी गर्नुभएको छ। हिजो राति 1 बजेसम्म संसदीय छानबिन समितिको सोधपुछमा बसेर बयान दिनुभएका लामिछानेले संलग्नता नभए पनि सहकारी प्रकरण भन्दै हदैसम्मको दुःख दिएर आफ्नो बदनाम गर्न खोजिएको दावी गर्नुभएको छ। यता समिति सभापति सूर्य थापाले लामिछानेलाई फसाउन र उम्काउन समिति नबनेको भन्दै निष्पक्ष छानबिनमा आफूहरू लागेको बताउनु भएको छ।
हामी चुनौती दिने, औँलो तेर्साउने, चुनौती खडा गरे भन्ने निकाय होइनौँ। हामी तथ्य प्राप्तिका लागि उहाँसँग सोधपुछ गरेका हौँ, होइन। उहाँ सहितका सांसदहरू प्रतिनिधि सभा सर्वसम्मतिले गठन गरेको संसदीय समिति न रवि लामिछानेलाई दोषी प्रमाणित गर्न बनेको हो, न रवि लामिछानेलाई जोगाउनका लागि नै बनेको हो। यसले चाहिँ उहाँलाई समस्यामा भारी छाड्ने कसम पनि खाएको छैन, उहाँलाई बचाइ छाड्ने अठोट पनि गरेको छैन। त्यसो भएको हुनाले यी कुराहरूले हामीलाई छुन्न। उहाँले सहकारीको एक पैसा पनि मेरो पेटमा परेको छैन भनेर चाहिँ भन्नुभएको छलफलको सोधपुछको क्रममा भनेको विषयलाई, त्यो विषयलाई त हामीले चाहिँ सुनेकै छौँ।
लामिछानेले जीबी राईलाई आफूले पक्राउ गर्नै लाग्दा केही व्यक्तिले भगाएको भन्दै उनी मलेसियामै रहेकाले सरकारले ल्याउन सक्ने बताउनुभयो। समिति सभापति थापाले सोधपुछका सवालहरू र जवाफहरू अहिले गोप्य नै रहने भन्दै लामिछानेले आफूमाथिका आरोप भने अस्वीकार गरेको बताउनु भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली